ल है त गाइजहरू, यहाँ चाहिँ अब अस्तिको बाढीले यस्तो खालको क्षति गरेको छ, म तपाईँलाई देखाउँदैछु। यो क्षति चाहिँ भव्य क्षति भइरहेको छ। तपाईँले यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँलाई लागेको जिज्ञासा बताउनु होला कमेन्टमा आएर। यस्तो भएको छ। हिजो अस्ति भर्खरको बर्सातको कारणले गर्दाखेरि यहाँ चाहिँ अनि यो विकास चाहिँ यस्तो भएको हो कि कमजोर बनाएर हो कि अस्तिको बर्सातको कारणले गर्दाखेरि यहाँनिर यसरी लडेको छ। यो कसको गल्ती हो? यो मान्छेको गल्ती हो कि यो खोलाको गल्ती हो कि खोला बौलाको हो कि मान्छे बौला हो भनेर समाचारमा पाइन्थ्यो। आज मैले तपाईँलाई त्यो देखाउन गइरहेको छु। हेलो गाइज, आज चाहिँ म यो बागमती खोलामा आएको छु। ताकि यो बागमती खोला चाहिँ आज यहाँसम्म आएको थियो। यो चाहिँ युएन पार्क हो। यो पार्क चाहिँ यतातिर छ। म तपाईँलाई यसको दृश्य पनि देखाउन चाहन्छु। त्यसै गरी अहिले यो खोलामा यत्रो बाढी आइरहेको छ अनि यो बाढी चाहिँ अहिले घटेर यस्तो अवस्थामा छ। अनि बाढीले यहाँनिर के बगाएर ल्याएको हो, कसको सुटकेस ल्याएछ। अनि त्यसै गरी अब यो खोलाको पुलमा चाहिँ पुल चाहिँ छोला छोला जस्तो गरेको थियो, अवस्था थियो। अब यो पार्कहरू हो। यो पार्कमा चाहिँ हामी सबैलाई बिहान बेलुका यसो फ्रेस हुनको लागि, रनिङ गर्नको लागि यहाँ वारिपारी दुबईमा अति राम्रो पार्कहरू छ यो चाहिँ। अनि यहाँ कतिजनाको अवस्था चाहिँ यो बाढीले यसपालि खराब पारेको छ। अनि यहाँ यसरी चामलको बोरा सोरा पनि ल्याएर राखेको छ यहाँनिर। त्यसै गरी अरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, तपाईँले यहाँ हेर्दै जानुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ बाढी चाहिँ यसरी यो पुल खोला चाहिँ तल छ अनि खोलादेखि यत्रो वाल नागेर पनि यसरी माथि यो चोक्टा चोक्टा आइरहेको छ। यहाँ चाहिँ यसरी बाढी चाहिँ माथिसम्म आएको कुराहरू म तपाईँलाई देखाउन चाहन्छु। अब यहाँ क्षति चाहिँ के के भयो म तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ पार्कमा यसरी मान्छेहरू बस्ने, खाने, आनन्द लिने ठाउँ हो है त। अब म यो पार्कतिर कति चाहिँ क्षति पुर्याएछ म हेर्न। यतातिर यस्तो अवस्था छ। अनि यहाँ यो चाहिँ अति राम्रो युएन पार्क हो। अनि यहाँ चाहिँ अनि जङ्गलै जङ्गलले भरिएको ठाउँ हो। अनि छेउमा खोला अनि अगाडि चाहिँ सडक भएको ठाउँ। त्यसै गरी यहाँ यसरी बस्ने ठाउँ छ यो। यहाँ चाहिँ बस्ने आनन्द लिने ठाउँ हो। त्यसै गरी ल है त गाइजहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। यहाँ के के भएछ म यतातिर जान्छु अब। ल गाइज, यो चाहिँ चराचुरुङ्गीहरूको आवाज पनि अति मिठो अनि राम्रो आइरहेको छ। ए यता त तलाउने रहेछ नि। ल यताबाट जान नसक्ने स्थिति देखेँ मैले, म फर्केर यताबाट जान चाहन्छु। ल अस्तिको यत्रो ठुलो वालबाट पनि यसरी पानीहरू छिरेको छ। लगाइ यति साह्रो यो यत्रो कम्पाउन्ड पनि उर्लिएर आएर अनि पछि चाहिँ यो सडक पनि अवरोध गरेको थियो। यहाँ सडककै छेउमा छु, यहाँबाट चाहिँ गाडीहरू पास भइरहेको कुराहरू तपाईँलाई देखाउन चाहिँ गइरहेको छु। यसै गरी यहाँ चाहिँ यत्रो भलबाडी आएर यहाँ चाहिँ पुरै बन्द गरेर रोडसम्म बन्द गरेको थियो। ल तपाईँलाई यो भिडियो पनि म देखाउन जाँदा जाँदै ल है त गाइस, अब हाम्रो यहाँ सर चाहिँ लाग्नुभयो उतातिर, अब जान लाग्नु भइसक्यो। यहाँ फोटो पनि बागमती खोलाको यो अब फोटोसोटो हुँदैछ। अब हामी चाहिँ सुकुम्बासी टोलतिर जानेछौँ। यो फोटो चाहिँ तपाईँको लागि विशेष हुनसक्छ है त। अब हामी लाग्यौँ यहाँबाट।
यहाँ पुलको एउटा फोटो हान्नु पर्थ्यो चट्ट।
कहाँको तपाईँ हिँड्नु न।
यहाँको यहाँ यता हानिदिनु।
अस्तिको हावाहुरीले एकदम कमजोर बनाएको अवस्था छ। त्यसै गरी हेलो सर, हेलो,
Welcome छ।
के छ अनि यहाँ के के देख्नुभयो? यतातिर के के देख्नुभयो?
ढुकुरको जोडी छ हौ।
खै ल मारिगयो नि त्यसो भए,
ऊ यहाँ कहाँ मार्छु?
त्यसो भए नि खत्तम भइगयो नि। यो चाहिँ जोडाजोडी आउने ठाउँ थियो, अहिले चाहिँ बिग्रेर पानीले बिगारेर यस्तो खत्तम बनाइदियो है।
यहाँ पनि छ, ऊ यहाँ सुतो जोडी, यहाँ अर्को जोडी देखाउनु, यता पनि उयो छ अर्को जोडी भनेर।
यता अगाडि यहाँ चाहिँ अर्को जोडी छ। फेरि अहिले मार्ने हो कि यो के के गर्न लागेको हेरिसक्नु छैन।
यो यहाँ हेर्नु त, यो ढुकुरको जोडीहरू, यहाँ ढुकुरको जोडीले यहाँ यस्तो यता हेरेको छ है के गुरुङ गराएको छन्। ऊ केटाले पनि हेऱ्यो है।
ल ठिक छ,
पोखरीको भिडियो कहाँ छ पोखरी? तपाईँले बराबर ढुकुरको जोडी नै हराएछ।
डरले होला नि।
ढुकुरको जोडी
यहाँ चाहिँ घुमघाम गर्न आउने, जोडी लिएर आउने ठाउँ रहेछ यो।
हजुर
चिया खाने अरे, अघि नै मैले खान्न भने।
चिया नखाउँ, भात खाएर आएको अहिले नखाउँ दिदी, नखाने सिधैमा खुवाउने होइन पो।
ए तपाईँको क्यामेरा लगाइजहरू यो चाहिँ त्रिपुरेश्वरमा हो। अनि यहाँ चाहिँ अस्ति बाढीले चाहिँ धेरै क्षतिग्रस्त गराएको थियो। अनि यति राम्रो सुन्दर नेपालमा यति राम्रो खोला नाला अनि भिर पहाड हुँदै अनि यति राम्रो आकाश, निलो आकाशमा सेतो बादलको साथै यति राम्रो नेपालमा चाहिँ अनि यस्तो अवस्था भइरहेको छ। अस्ति चाहिँ बाढीले बगाएर त्यत्रो पर्खालहरू पनि खत्तम पारेको छ। यो चाहिँ यता पोका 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 पनि ल्याएको छ। यो सबै यता बाढीले बगाएर दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यत्रो ठुलो भेलाको हो, यहाँ हिँड्न सक्ने अवस्था छैन, केही पनि छैन। र यो यति माथि माथि आएको छ। ल हेर्नुहोस् है, वाल यत्रो छ। म तपाईँलाई वाल पनि देखाउँछु। यो वालदेखिको लिएर यत्रो धेरै माथि माथि माथिसम्म आएर यसरी पुरेको छ। ल हेर्नुहोस् गाइज, यो सत्य तथ्य भिडियोमा आएर तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अन्तिमसम्म यो भिडियो हेरेर तपाईँलाई लागेका कुराहरू तपाईँले बताउन सक्नुहुन्छ। हाम्रो पनि यो भिडियोमा भएका कमी कमजोरीहरू तपाईँले बताउन सक्नुहुन्छ। यो चाहिँ त्रिपुरेश्वरमा भएको पुल हो। अनि यसरी चाहिँ यो खोला चाहिँ यो यहाँसम्म बढेर आएको कुरा तपाईँलाई देखाउँदैछु।
तपाईँहरूले कस्तो लागिरहेको छ?
अहिले खोला चाहिँ यो पुलमै छोइसकेको थियो अस्ति चाहिँ। अहिले चाहिँ यत्रो घटेर यत्रो तल पुगेको छ है त।
फोहोर जति यहाँ सबै थुप्रेर किन भन्दाखेरि सबैले बागमतीमा पानी फाल्यो, सबैले बागमतीमा पानी फालिसके, के अरे फोहोर फाल्यो। अनि खोलाको पालो के गर्यो, यहाँ यस्तो पारिरहेको छ। ल है त, है। यो भनेको चाहिँ ताराखेत
यहाँ चारवटा बच्चाहरू चाहिँ अनि त्यसको साथसाथै अनि यसरी मान्छे पनि बगाएको थियो यो खोलामा चाहिँ। यो खोलाले चाहिँ मान्छे पनि खाएको कुराहरू तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ पुलमुनि छु म चाहिँ, ट्याक्कै पुलमुनि छ। अनि यो पनि बाङ्गो पारिसकेको छ। हेर्नुहोस्, खोलाले यसलाई पनि बाङ्गो पारिसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ है, यत्रो भलबाडी आएर यो पुललाई पनि यत्रो क्षति गराइसकेको छ, यत्रो बाङ्गो बनाइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ म ठ्याक्कै पुलमुनि छु है त गाइज। आज मौसम क्लियर चाहिँ छैन खासै, आज मौसम पनि खराबै छ छन चाहिँ। ल है त गाइजहरू, यहाँ चाहिँ सुकुम्बासी बस्ती चाहिँ यस्तो खत्तम भइसकेको छ खोलाको छेउमा। यस्तो अवस्थामा योभन्दा नि यता मासतिर चाहिँ डुबाएको छ नि, पुरा डुबाएको छ। यहाँ बाँसको घर पनि कति राम्रो बनाएको छ।
अझै पानी चढेन रहेछ है।
हजुर, पानी त आयो होला नि। ल, यता डुबान भएको क्षेत्र हो यो अस्ति भर्खर।
ल है, अहिले चाहिँ म यो खाली
यहाँ बस्तीहरू यताबाट हटिसकेका छन्। यहाँ बस्ती हटेर गइसकेको अवस्था छ। यो बस्तीले चाहिँ आज धेरै राजनीतिक दलहरूले सुकुम्बासीमा राजनीति गरेर भोट लिने मात्र काम भइरहेको समाचारहरू हामीले प्राप्त गर्दै आज चाहिँ मैले यो खानेकुराहरू यसरी भुइँभरि देखिरहेको अवस्था देख्दैछु। ताकि यहाँ कहिलेसम्म यसरी यस फोहोरी राजनीतिले बास पाउने हो, यो कुरा अब खासै सरकारसँग आवाज बुलन्द गर्नुपर्ने अवस्था छ। अझै मैले तपाईँहरूको बिचमा यो भिडियो राख्न गइरहेको छु। यो भिडियो चाहिँ हजुरहरूले सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिकन सरकार समक्ष पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दै अब म यो भिडियो तपाईँहरूको बिचमा राख्दैछु। यो बस्तीले अहिलेसम्म निकास पाएको अवस्था छैन। खोलाको छेउमा यसरी बसोबास भइरहेको छ।